घाँस छ त किन यता र उति गर्नु क्या? 2 घन्टामा 4 पल्ट ठाउँ चेन्ज गर्छन् कहीँ।
अब सिङ्गडा भनिन्छ यता होइन, अनि गएँ होइन, मलाई सिङ्गडा दिनु न, सिङ्गडा कसरी भनेर सोधेँ होइन।
यहाँ बुढी फुपा आउनुभएको छ।
अब त्यतिखेर सस्तै थियो नि त, अनि दिन्न भने के हो सिङ्गडा भनेको।
हेर्न सक्नुहुन्छ दुध पनि उम्लियो, भिडियो चक्करमा झन्डै दुध पनि गयो। The next day guys, welcome, good morning. Next day भइसकेको छ अनि बिहान बिहानीको यति काम चाहिँ यहाँ यसरी पोचा लाउने भइसकेको छ, पोचा लाउँदैछिन्। मैले चाहिँ आफ्नो नित्य कर्म सकियो अरे मजाले नुहाइधुवाइ गरेर पूजापाठ भन्दा पनि पानी चढाउँछौँ हामीले होइन। पानी चढाएर चाहिँ पितृको नाममा पानी चढाउँछौँ जहिले पनि घरमा एकजनाले, कि मम्मीले कि मैले होइन, यहाँ गएर पितृलाई पानी चढाउँछ जहिले पनि। त्यो चाहिँ मैले गरिसकेको छ। अनि पितृको नाममा बत्ती बाल्दैछ, बत्ती बालिदिइसकेको छ। अनि अहिले चाहिँ उसलाई काम गर्दैछिन्। म एकछिन यता बसेको छु किनभने त्यो पोचा लगाएर छिराउँदैन नि त। अनि आजको दिनको सुरुवात चाहिँ यसरी नै भइसकेको छ। अब के के हुन्छ कसो हुन्छ तपाईँ स्किप नगरेर पुरा भिडियो हेर्नु होला है त गाइज। अब उसको चाहिँ अब आफू लगाएको लुगाहरू चट्ट धुने काम गरिन्छ भने म पनि जाँदैछु अब हाम्रो दोकान खोल्नलाई। बिहान हामी जहिले पनि म उठ्दाखेरि चाहिँ लगभग 5:40 जस्तोतिर खोल्नुहुन्थ्यो अनि म चाहिँ अलिकति लेट खोलेँ, छिटो खोल्यो भने के गर्नु जाने। म त यसरी नै बिहानको सुरुवात हुन्छ। तपाईँहरूको कसरी हुन्छ होला कमेन्ट बक्समा भन्नु होला। उठ्ने बित्तिकै के गर्नुहुन्छ? ए अब खोलो लुजा गाइज, नेपाली ब्लगको दोकान स्टार्ट भइसकेको छ। Welcome. Okay, दोकान खोल्ने काम नै कम्प्लिट सकियो। अब जाने भित्र सुकेको छैन, अघि भर्खर पोचा लगाएको थिएँ, अहिले फेरि गरेर मारिहाल्छु। दुध ल्याइसकेको हो?
अँ, ल्याइसक्यो।
ए केमा ल्यायो
गिलास।
दुध? थोप्पा थोप्पा पनि छोड्नु, थोप्पा थोप्पा छोड्नु, थोप्पा थोप्पा मिलेर समुद्र बन्ने गर्छ। ग्यास बाले, त्यसपछि मसँग यो दुध केही समयलाई तातो छोडिदिन्छु। हिजो यहाँनिर जोडन हालेर छोडिदिएको थिएँ। बेबी, यो केटीले बेबी गाह्रो। ओ बेबी, तिमीले त्यो हिजो बाहिर छोप्नु है त्यो दुध भनेर भनेको कुरा छोपियो, त्यसो जोडन हाल्यौ?
होइन,
अनि जस्ता चाहिँ छ त दुधै छ त अनि त्यो त।
अब अलिअलि मन्द मन्द तताउँछु अहिले।
छ्या, फुस्कट फुस्कट।
जमेको छैन,
अनि त्यो जोडन नहालेको
केही बिग्रिँदैन, के तताउँदा मिल्छ, जमेको छैन होइन, दुधै छैन।
त्यो जोडन हालेको जम्छ त नि।
त्यही त अनि त
हालत गाइस, मैले सोचेको थिएँ आज दही छ अलरेडी नै, गरे मजा आउँछ नि त।
नयाँ चक्कै परेको चाहिँ भातसँग खानु पर्यो भनेर सोचिरहेको थियो अरे, जोड नै हालेको थिइनँ। के भन्नु, केटाकेटी दिमाग जस्तै। हेर्न सक्नुहुन्छ दुध पनि उम्लियो, भिडियो चक्करमा झन्डै दुध पनि गयो। तर हामी जान दिन्नौँ, हामी जान्न दिन्नौँ। चिनी एक्सर्साइज is most important. हाम्रो बिनाको चिया पनि पाकिसकेको छ, चिया बढिरहेको छ। नमस्ते गाइज, तपाईँहरूको साथमा म आइसकेको छु। मेरो चिया बनाउने तरिका चाहिँ बेग्लै छ। जोमा खानु हुँदैन भन्छ नि, म चाहिँ यसो खानु मन लाग्छ है, किन किन। अनि यहाँ चाहिँ चट्ट चट्ट दुध हाल्छु, चट्ट यहाँ खनायो। अलिक चियापत्ती स्यापत्ती मैले हुर्याइदिइसकेँ। अब यहाँ हाल्छु, म चाहिँ मरिच पनि हाल्छु। यसो चिसो लागेको छ भने चिसो कटाउँछ, सुविना आउनै पर्दैन। आलु भरि यहाँ मरिच भन्छ, लौ त नखाउ मरिच भन, अनि आफै हालो खायो। आफ्नो आफू त जीवन। अहिले चाहिँ अब उसको अभिभावक पनि मै हो नि त, त्यही भएर के हाल्छौ भयो यसमा?
मोटर निकालेपछि त आफ्नो हाल्नु सक्छु नि है।
ए भारी मिस्टेक हो गया जी, भारी मिस्टेक हो गया।
तपाईँको चाहिँ निकालेर राखिदिन्छु नि म फेरि।
म नि त नतेसो नगर बाबा।
आफ्नो चार्जमा राखेर अरूको चाहिँ निकाल्नु।
सुन न, के अरे चिया बनाऊ होइन, चियामा के के हाल्छौ?
नुन हाल्नु
नुन हाल्नु?
नसोध्नु न, पकाउनु जानु आउँदैन पकाउनु।
पकिसकेको छ, गिलासमा हालिसकेको छ, बाहिर ल्याइसकेको छ।
अनि भयो हाल्नु गिलासमा जानु, बाहिर लिएर आउनुपर्छ। ल्याएको छैन।
अँ ल्याइसकेको छ, मामुलाई भनिदिन्छु ल्यायो। के खान्छौ तिमी? सातुको बिस्कुट? के खाने हो?
म आफै खान्छु।
आफै खान्छु अनि आऊ त्यसो लिनलाई। गाइज म चाहिँ
नानी र चिया त्यहाँ उ त्यही राख्नु त, त्यहाँ ऊ हाल्नुपर्छ,
के हालेँ?
बिरेनुन हाल्नुपर्छ,
ए हो, कहाँ राखिदिउँ?
त्यही राख्नु।
ल आफ्नो हिसाबले हाल नि त, बिरेनुन तिरेनुन।
तपाईँ सातो खाने?
खै म त त्यस्तो के खाउनु छैन, एउटा बिस्कुट खानुपर्छ क्या हो। एउटा टेस्टी बिस्कुट ल्याउनु आधा खाऊँ ल। त्यो रङ अर्कै हुने यो तिमीलाई यो
धेरै धेरै हालेर चाहिँ हो यो।
विदेशी पाराको चिया हो त्यो।
नेपालमा के को विदेशी पाराले खाने
धेरै खान्न त्यो अरू तिमीलाई यो बिस्कुट खायो, यो बिस्कुट खाँदाखेरि क्या पहिलेको पप बिस्कुटहरू याद आउँछ क्या, जुली भन्ने।
यस्तै हुन्थ्यो।
पप त त्यो पत्रे हो के हुन्छ नि, त्यस्तै मिठो हुन्छ। ओइ झरो हेर्नु न,
खाइहाल्नु नि।
अँ झरो बिस्कुट बनी भएको छ नि, बनी घर खाँदा जसरी ल्याऊ।
कुनै ढोका पछाडि पाट गोजीमा।
मेरो पैसाले यो केटीले गाइस खुरु खुरु ढोका पछाडि पेन्ट गोजी भन्दै मेरो पैसा 20 50 20 50 50 लादेर छ नि खुरु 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 पैसा खराब चुप्प लाएर।
छ्या,
यो त तिमीले 2 महिना अगाडि पैसा सक्यो भयो भनेको अहिलेसम्म कसरी पैसा निकालिरहन्छौ त?
त्यो 5-10 रुपियाँ त निक्लिहाल्छ नि।
ओ पैसाले बिस्कुटको ल्याऊ।
मेरो दिनु 20,000।
बाबु 20,000 खानु त्यसलाई बन्यो भएको छैन, बनेको पैसा ल्याऊ। ओके गाइस, यसरी नै बिहानैको काम सम्पन्न भयो। उठ्यौँ, नित्य कर्म गऱ्यौँ, नुहाइधुवाइ गऱ्यौँ, पानी चढायौँ, अनि त्यस पछाडि चिया बनायौँ, दुध ल्यायौँ, दुध ततायौँ, चिया बनायौँ, खायौँ। सरी, अब हामी के के काम गरिन्छ, के के हुनेछ भिडियो आइहाल्छ, स्किप नगरी पुरा भिडियो हेर्नु होला र भिडियो अन्तिमसम्म साथ रहनु होला है। गाइज अनि मौसम चाहिँ यस्तो छ यहाँनिर है, यस्तो छ पुरै रातितिर पुरै पानी परेको थियो राति। अनि अहिले पनि आकाश पुरै कालो कालो पनि छ। अनि मम्मीहरू त झापा जानुभएको छ भन्ने थाहै छ होइन। अनि पिड्डी हेरिहाल्नु भयो अगाडि। अनि मम्मीहरूको चाहिँ, मम्मीहरू भन्नाले दिदी र मम्मी जानुभएको छ क्या, दिदी र मम्मी जानुभएको छ। दिदीको अब आज स्कुल छुट्टी छ नि त, त्यो जानुभएको। हजुरबाको ठ्याक्कै एक छाकी रहेछ आज, हिजो पुग्नुभयो, आज एक छाकी रहेछ। भोलि श्राद्ध कस्तो कहाँ। अब दिदीको भोलि आज छुट्टी छ, भोलि छुट्टी छैन, बिहानै फर्किनु सम्भव हुँदैन, आज नै फर्किनुपर्छ। अनि अब मम्मी के गर्नुहुन्छ, सँगै गए पछाडि तँ जा म पछि फर्किन्छु भन्न पनि मिल्दैन। अनि के गर्नु त मम्मीलाई let's see. अब म चाहिँ मौसम यसो हेर्दैछु। अनि मम्मीले अनि अहिले चाहिँ हामी निकाल्दैनौँ क्या, किनभने शीत छ नि त, अहिले शीत छ, बाख्रा अहिले राख्नु हुँदैन शीतमा। अनि अब मेरो काम भनेको चाहिँ तिमी चामल भिजाउ ल, म यो घाँस काटेको छु, म चाहिँ दिन्छु ल, म पानी दिइदिन्छु यो अलिकति ल, आइज ल खा। म तर क्यामेरा देख्नै हुँदैन चुम्रे खायो त घाँस खा। खाँदैछु घाँस।
अब सिङ्गडा भनिन्छ यता होइन, अनि गएँ होइन, मलाई सिङ्गडा दिनु न, सिङ्गडा कसरी भनेर सोधेँ होइन।
यहाँ बुढी फुपा आउनुभएको छ।
अब त्यतिखेर सस्तै थियो नि त, अनि दिन्न भने के हो सिङ्गडा भनेको बजा त्यो काठमाडौँ होइन सिङ्गडा भने क्या हो।
त्यो चाहिँ म अस्ति चाहिँ म
म पनि अलमल्ल परेँ क्या, अनि गएर देखाएँ यो हो भनेर भने नि त। अनि यस्तो यसले त समोसा भन्छ।
त्यही त अस्ति मेलामा नि सिङ्गडा सिङ्गडा भन्नुहुन्छ, सिङ्गडा भने चाहिँ कस्तो हुँदो रहेछ भनेर गएँ भरे भन्दा मैले समोसा भन्नु।
अनि त्यहीँदेखि मलाई थाहा भएको क्या। अनि मोर सुक्खा भन्छन्, मोर भन्छन् त काठमाडौँमा है, मोर सुक्खा भनेको थाहा छैन मलाई।
धार्ने भन्छन्।
ए अँ
अनि त्यहीँ गएर चाहिँ जानेको क्या मैले, काठमाडौँ बसेँ धेरै वर्ष बसेँ नि त म।
धार्नी त भन्छ नि
हाम्रो बुढो चाहिँ अब त्यहाँनिर बसेर मजाले गरेको भए त हामी त के हुन्थ्यौँ नि, तर हाम्रो बाबै बसेनन्, आइहाल्नु भयो के गर्नु।
हो त नि पहिलाको मान्छे
त्यस्तै।
कहाँ जाने अरे बुढी फुपा आज?
आज झुम्का जाने भात खान
के गर्न? आउँदाखेरि के ल्याइदिने अरे मलाई?
सिङ्गडा
बिर्सिनु भने चाहिँ फेरि तपाईँलाई कारबाही हुन्छ।
बिर्सिँदिनँ, ल्याइदिन्छु हौ।
सिङ्गडा अड्क्यो भने कसरी
धेरै चाहिँ होइन, दुईवटा ल्याइदिन्छु है म।
ऊ छ माथि नि घाँटी घिचुकमा
सिङ्गडा अड्क्यो भने
सिङ्गडा चाहिँ अड्किन्छ, समोसा अड्किँदैन नि।
हान्नेमा
समोसा
बढी चाहिँ हो
हाम्रो नि खसीको माथि लगाएर बाँधिदिउँ ल, उहाँ उहाँ माथि डाँडामा।
माथि।
म त खसीको मासु लगाएर मार्नु।
होइन, यहाँ तल त जुका लाग्छ, उहाँ माथि डाँडामा दुबो खान्छ नि।
यता आइज, आइज आइज, ऊ निकालो टोइलेट, अब निकालो त्यहीँ रस। म यहाँनिर यो हतौडी पकड बसिरहेको छु। ओ उता नजाऊ, उता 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 हिँड तिमीहरू, उता हिँड, उता हिँड्न। यिनीहरूले पानी खाँदैन होला हौ। उता हिँड, उता हिँड, उता आइज आइज आइज, पारी आइज आइज, ओइ आइज यता।
त्यता होइन, माथि हिँड्न।
अनि माथि त नि ए उडेर जानु, म यहाँ तल जानु परेन। क्या कुरा करती है लड्की? त्यहाँबाट होइन भन्छु अब यहाँबाट न कहाँबाट जानु भगवान्, पुल न पुल छ न केही छ। अनि तिमीले चाहिँ के भनेको, त्यहाँबाट होइन भन्छ सिधै, कहाँबाट हो त आखिरमा? जनता जान्न चाहन्छन्। गाई डाँडामा आइसक्यो हामी अहिले, हेर्न सक्नुहुन्छ कति दामी हरियाली रहेको छ। डराएको होइन यो शेरको खसी हो, शेरको। लौ त
के चर्ला रे,
चर्छ नि
घाँसै दिएछिन।
यहाँ छ त, यता घाँस छैन, बाँध नि। हुन्छ हुन्छ होला। यसलाई फुक्दैन नि होइन,
आमा कति मुनि धसाउनु भयो। त्यसलाई नि यतातिर बाँधिदिनु पर्छ कि दुबो सुबो खान्छ नि, त्यहाँ अलिक डाँडामा केही छैन जस्तो लागेन त।
छ नि त्यत्रो छ, माने छ नि खान्छ।
यहाँनिर बाँधिदियो त्यो दुबो सुबो खान्छ त्यसलाई।
ए तेरिका यार, छ्या, तिम्रो त लगाउने बेला दिनभरि यता बाँध्ने र उता बाँध्ने गर्छौ, आउँदैन नि, त्यही भएर।
यो दुबो रहेछ कि अलि लामो लामो ल्याउनु हम्मर, म त आफै खुवाएर जान्छु।
त्यही त।
हो त्यही ठग्नु।
ओके गाई, अहिले चाहिँ खसी ठोक्ने पनि भयो। अब हामी
तर हाम्रो खसरा त्यो बाँसमा लगेर बाँध्यो भने त मजाले।
लाग्छौँ घरतिर। दोकानमा ग्राहक को हो? को छ दोकानमा? के दिनु त बिहान बिहानै?
20 रुपियाँको के आउँछ?
20 रुपियाँको बिस्कुट आउँछ नानी, चाउचाउ आउँछ, चिप्स आउँछ, यो आउँछ, यो आउँछ, यो आउँछ, यो आउँछ, यो आउँछ। तिमीलाई के लिने? ओरियो बिस्कुट आउँछ 20 रुपियाँको ओरियो।
हिजो
यो
कति?
20 रुपियाँ।
मलाई उता दिन्न 10 रुपियाँको।
बिहान बिहान त्यो खाने नै?
अनि बाबा जानु भयो त मलाई पैसा दिएर
कहाँ जानुभयो?
एउटा 10को एउटा भनेको मैले
एउटै यहाँ टाँसेको रहेछ क्या, त्यही भएर। ल ट्याङ खाऊ, ज्यान बनाऊ।
हिजो पिकनिक बनाएर युरी खानेर मैले यत्तिकै।
हो मिठो भएको थियो। ल के खाने यसको?
यसको त के पनि
ल ल बाई गर, बाई। ओके गाइज, खसीहरू पनि बाँधिदिउँ। अब अहिलेको बिहानको कामहरू सबै कम्प्लिट सकियो, अब के के हुनेछ होइन। कस्तो गर्मी भएर गाइज, अहिले चाहिँ पानी बसाइसकेको छु मैले। अब यो पानी किन बसाएको भन्न चाहनुहुन्छ भने यो थुक्पा बनाउनको लागि। यो थुक्पा प्याकेट चाहिँ लगभग मैले 7वटा लिएको छु। यो एउटा थुक्पाको प्याकेट चाहिँ 175 ग्रामको हुन्छ। किन थोरै बनाएको होला सोच्नुहुन्छ होला होइन, किनभने अरू कता कता त धेरै बनाएर देखिन्छ। किनभने अब यो गाउँ हो नि त, गाउँमा धेरै क्वान्टिटीमा बनाएर राखेर राम्रो हुँदैन। त्यही भएर लिमिटमा तरिकाले चट्ट ग्यास छँदैछ, एकछिनमा भुलुक्क पानी उम्लिहाल्छ, एकछिन बनिहाल्छ। किन धेरै बनाउनु र स्वच्छ र ताजा होस् भनेर चाहिँ हामी थोरै थोरै गर्छौँ होइन। त्यही भएर चाहिँ अहिले उसिन्दैछु, पानी उम्ले पछाडि यो हाल्नेछु चट्ट, त्यसलाई थुक्पा बनाउँछु। त्यसपछि यसलाई म चाउमिनमा परिणत गर्छु। यसरी काम अगाडि बढेर मम्मी हुँदाखेरि मम्मीले गरिदिनुहुन्थ्यो, कहिले मम्मी बिजी हुँदाखेरि म गर्थेँ, अनि मम्मी नहुँदाखेरि चाहिँ अभियसली मैले गर्नुपर्ने हुन्छ। अनि वेट गरिरहेको छु मैले पानी उम्लिन। अब यसलाई कमसेकम 5 मिनट त लाग्छ नै यो पानी उम्लिन। सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब यहाँ हाल्छु हाल्छु। गाइस लास्टै गर्मी भयो है। अनि अहिले चाहिँ हामीले अघि उसिनेको थुक्पाको हाफ बोइल चाउमिन बनाइसकेको छौँ।
यहाँनिर बसिसकेको छ दाल पाक्नलाई। कामको चालमा गरेर मैले थुक्पा सुप्पाको यताउति भिडियो बनाएँ, किनभने त्यो भिडियो लामो, धेरै लामो भयो भने तपाईँहरू पनि हेर्नु न मनै पर्दैन होइन, किनभने सर्ट सर्ट बनाउन पाउँदाखेरि राम्रो लाग्छ। गाइज अहिले चाहिँ अब साग पकाउने काम सुरु भइसकेको छ है, हेर्न सक्नुहुन्छ। आफ्नै घरको अर्ग्यानिक रायोको साग बनाउँदैछिन् अर्ग्यानिक श्रीमतीले। कस्तो महसुस भइरहेको छ साग बनाउँदाखेरि
कस्तो न कस्तो।
भन त?
माथि लगाएर चाहिँ बाँध्नु पर्यो।
यहाँ गाडी साडी कुद्छ होला नि त,
अहिले केही कुदेन।
धेरै च्याम्पियन मास्टर भएपछि यस्तै। मालिक नि साहबले कहाँ भन्नुहुन्छ ती बाँध्ने तँलाई कहाँ बाँध्ने अरे? कहाँ
यहाँ माथि खान्छ।
यहाँ?
ऊ त्यो त्यसलाई यसलाई यहाँ बाँध्नु।
ल हजुर बाँधिसक्नुहोस् हजुर, त्यसले यसलाई बाँधौला भयो। त यहाँ आइज, ल त्यो पक्ड, ल जाऊ दादा, मालिक नि साहब छ। गाइज अबको टाइम भएको छ खाना खाने, अनि हामीले चाहिँ जहिले पनि खाना खानुभन्दा अगाडि चाहिँ अलिकति चढाउने गर्छौँ, त्यही भएर चाहिँ म पत्ता लिन आएको छु चट्ट। ओके गाइज खाना पनि आयो। यहाँ चाहिँ अब खाना हेर्न सक्नुहुन्छ, भात भइहाल्यो, रायोको साग, अनि यहाँ छ आँपको अचार। गाइज अब टेस्ट लिँदैछु म। धेरै समय पछाडि खान लाग्यो रायोको साग, साह्रै मजा आयो। रायोको साग स्वास्थ्यलाई पनि एकदम राम्रो हो नि, एकदम बेनिफिट छ। सामान्यतया हरेक हरियो सागपातमा धेरै भिटामिनहरू पाएको हुन्छ।
खोर्सानी खाने।
खै आधी आधी गरौँ न।
खर्लपै लानु भयो।
आधी आधी होइन त सिम सिम
आधीभन्दा बेसी खानु।
दिम त अरू।
त्यस्तो सोचेको भए दिन्न थिएँ।
ओके गाइज मिठो खाना खाइयो। ऊ त्यो भर्खर अझै खाँदैछिन्, फेरि थपियो अरे, मैले थपिनँ। अब चाहिँ लास्ट अन्तिममा मुही।
त्यत्रो खाना खाएर नि थप्न थाल भन्नु तपाईँ त
त्यति खाना धेर भनिन्छ,
भकारी हुनु।
तर खाना भनेको टन्स हो, हामीले टन्स। मलाई के थाहा माया जिउँदो चाहिन्छ नि, सिम हाल्नु त्यसमा मसँग छैन, मेरो मोबाइलको त पिन यता पखाले भन्छ नि। गुड।
टाउको नुहाउनु परेको मेरो खाने काम पनि छ।
खाना पनि खाइयो, भाँडा पनि मोल्यो, अनि ऊ चाहिँ उहाँ टाउको नुहाउनु थालिएन होइन। अनि म चाहिँ यहाँ चाहिँ बसिरहेको छु।
त्यसरी रडा नराख्नु टाउकोमा त्यहाँ पुऱ्याइदिनुपर्छ मैले।
खाजा खान।
ओके, खाजा खाने टाइम भइसकेको छ गाइस, 2:45। के खाजा, के खाजा हो? भुटी भात रहेछ गाइस। खाजा पनि खाइयो अनि त्यो अलिक चिल्लो हुन्छ नि त, अनि त्यसको लागि चाहिँ अलिकति मही पनि खाँदैछु म। Thank you. दुःख गरेको थियो र खाइँदैछ। दुःख गरौँ पछि पनि थाहा
पुग्छ।
पुग्छ यति आलु हाले पछाडि। एकछिन बारीमा गएको गाइज, लास्टै गर्मी भयो। ल 5 भइसकेको छ अनि आजको खानाको तयारी हुँदैछ। आलुको भुजिया भुटेर झट्ट। यहाँ चाहिँ आजको खानाको लागि चाहिँ पिठो मुछ्ने काम भइरहेको छ। मेरो चाहिँ आलु काट्ने काम भइरहेको छ। यसको चाहिँ हामी भुजिया बनाउँछौँ रोटीसँग खानालाई। चट्ट काम चल्दैछ गाइस। ओके, फाइनली अहिले चाहिँ मैले सबै आलु पनि काटिसकेको छु होइन। जति हामीले क्वान्टिटी जति चाहिन्छ हामीलाई हाम्रो परिवारको लागि पुग्ने खालके। अब अहिले चाहिँ हाम्रो तरकारी पकाउने काम भइरहेको छ। तरकारी अघि हेरिहाल्नु तपाईँले, आलुको भुजिया रोटी अब हामी खाँदैछौँ। फाइनली गाइज, फाइनली मम्मी पनि आउनुभयो। मम्मी के छ, कस्तो काले नै काले देख्नु तपाईँ त।
एकदम ठिक। ए कस्तो धुलोले मान्छे मुखुन्डै भइयो।
यात्रा
कब्बाल के भन्छस् र?
आज चाहिँ खसिएर जानु क्या हो?
ए ओके गाइज, मम्मी पनि आउनुभयो होइन। अनि अब एकछिन मम्मी रेस्ट गर्नुहुन्छ, त्यसपछि हामी पनि चट्ट रोटी अनि आलुको भुजिया चट्ट खान्छौँ। ल गाइज, खाना खाने टाइम भयो, रोटी लिउँ चट्ट, यहाँ दही छ, रोटी छ, आलुको भुजिया, आलुको भुजियासँग चट्ट।
खोर्सानी।
ल अब चट्ट घर आइपुग्यो, झापा गएर घर बल्ल आइपुग्यो, आनन्द भयो। अब हामी चाहिँ यहाँ भोजन गर्दैछौँ रोटी। आज हाम्रो एक छाकी हो, त्यसले गर्दाखेरि खाना खाँदैनौँ हामी।
उता उसको नै सुरु भइसकेको छ छोडेर। के दुध हो कि दही हो त्यो?
दही दुध रहेन रहेछ।
दही त अनि जोड्न हालेको नि त।
जोड्न हाले होइन।
हालेको छ।